तपाईहरुको दुःख कस्तो छ भनेर हेर्न आएको नि। तपाईको लागि, उहाँको लागि सरकारको तर्फबाट पनि हामीहरूको तर्फबाट पनि राहत रकम जम्मा हुन्छ, तपाईहरुलाई सहयोग हुन्छ, पार्टीको सबै संवेदना छ।
ल, यहाँ चाहिँ अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रको तर्फबाट कमरेड सञ्जय श्रेष्ठले महासंघको तर्फबाट 20,000 रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। म त्यो पनि यहाँ अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यति बेला तपाईले देखिरहनु भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको बाढी प्रभावित क्षेत्र नक्खु पुगेका छन्।
सर, हाम्रो पनि सबै बगाइसक्यो, हाम्रो त केही पनि छैन।
विनाशकारी बाढीको वितण्डबाट प्रभावित भएका पीडितहरूसँग भेटघाट गर्न र उनीहरूका समस्या सुन्नको लागि प्रचण्ड यति बेला यहाँ पुगेका हुन् भने बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्दै प्रचण्डले यहाँका पीडितहरूको कुराकानी यति बेला सुनिरहनु भएको छ र आफूले राहत तथा पुनर्स्थापनाका लागि सक्दो प्रयास गर्ने पनि बताउनु भएको छ।
लोडे टिप्परले बढी खाल्टो बनायो, भन्दा भन्दा पानी यताबाट अनि पानी यताबाट
पानी यताबाट, कोरिडोर त परबाट हो नि त, टिप्पर त उहाँबाट जान्छ,
यहाँबाट जान्छ म्याम। एक दिनमा 1000 2000, एक दुई सय न 1000 2000
यहाँबाट
टिप्पर हिँड्ने,
टिप्पर फुल टिप्पर।
बाटो त पल्लो खोलाको छेउबाट बनाएको होइन,
कोरिडोर उहाँ फेरि मेडिसिटीमा जसको बाबा छ त्यसको काम छ, मेडिसिटीतिर बनिसक्यो, हाम्रोतिर बनेको छैन।
यहाँ फेरि मान्छेले मुद्दा दिन नसकेर नबनेको, एकैचोटि बजेट छुट्याएर 74वटा सुरु गरेको।
तर यो घर त बच्न
पर्छ, पर्छ, पर्छ।
यो घर बस्दैन त हामीहरू कहाँ जाने? हामीहरू 4 सालदेखि प्रयास गरिरहेको छु, उहाँ त पिएम भयो भने हामीहरू त आम जनता पुग्नै सक्दैन। तर यो अहिले चान्स पायो भने
पिएम नभएको हुनाले तपाईँ भट्न नि आएन।
सर, हाम्रो पनि सबै बगाइसक्यो, हाम्रो त केही पनि छैन। त्यो माथि
हाम्रो यो बाटो हो नि सर।
यो बाटोलाई के गर्नु पर्यो भने त यहाँ चाहिँ टिप्पर हिँड्न भएन भन्ने।
जानु पाएन।
प्लिज सर, यो हाम्रो
ल, तपाईँहरूले भनेको बुझेँ मैले, चाहिँ त्यो कोरिडोरतिरबाटै जाओस् टिप्पर, यो बाटो नहिँडोस् भन्ने होइन। ल ठिक छ, यो कुरा म सरकारसम्म नै पुर्याउँछु, आफूले पनि गर्न सक्ने मेरो तर्फबाट हुन्छ।
तपाईँहरू भयो भने, तपाईँहरू सोच्यो भने त भइहाल्छ नि सर।
ठिक छ, अहिले अब यो क्षति कस्तो छ, त्यसको प्रकृति के छ, जनताको पीडाको स्थिति के छ भनेर
हामीलाई त सोच्नै पर्दैन। 3 दिनदेखि हामी यस्तो छु सर। आज बल्ल बत्ती आएछ, हामीहरू त्यो मेरा
अब के गर्नु?
एकचोटि हेर्नु, त्यहाँबाट हेरौँ, त्यो हाम्रो दलबाजीको घर उहाँको भित्र छिरेको।
पुरै भनेर उद्धार गरे अरे नि त होइन, नत्र त तपाईँको त हालत खराब भइसक्यो।
यही घरमा छतमा 18 घन्टा बसेको।
मान्छे चाहिँ थुप्रै समय बस्यो अरे।
कोरिडोर उहाँ हो, मेरो खोलो गएको उता यो खोला 13 12 भएर 74मा मैले पजेल हालेको, 11 75मा 11।
गाडीहरू पनि सबै
यहाँ चाहिँ बजारै जस्तो थियो, यहाँ किराना पसल थियो, उता देखेको छ। त्यहाँ चाहिँ एकजना दिदीले किराना पसल चलाउनु भएको थियो।
मान्छे त यो ठाउँमा चाहिँ मरेन,
मरेन, तल एकजना गयो, यहाँ चाहिँ मरेन, अलि तलबाट एकजना गयो।
यो ठाउँबाट 3जना सशस्त्र चाहिँ बगेको, 4जना हजुर तल
गएर बचे।
रुख समाएर बस्नु।
यहाँबाट सशस्त्र पनि बगेका हो।
उता नजानु दिदी,
पछाडि आउनु। ल, तर अध्यक्षज्यू, अब यहाँको लगभग प्रशासनहरूले सशस्त्र बलले चाहिँ धेरै ठुलो उहाँहरूको जे जनताको मन जित्नु भएको छ। उहाँहरूले चाहिँ 3जना आफै खस्नुभयो, अन्तिममा 4जना पार गरेर ल्याउनु हो, पछिबाट ढुङ्गा पल्टेपछि 3जना यहाँबाट ल हो नौको खोला भने 3 किलोमिटर पर गएर एकजना निक्लिनु भयो, बिचमा 2जना निक्लिनु भयो। नेपाल पुलिस, आर्मी होइन, उहाँहरूको ठुलो साहस।
पछि त हेलिकप्टर आयो, त्यो बेला त हेलिकप्टर छैन, केही छैन, अनि तिनै मान्छे तल गएर आउने कि।
के अरे?
त्यहाँ बस्ने भनेको छन्।
यहाँ अटिन्न सबै
छ, मान्छे पनि छन् त्यहाँ पनि।
एकदमै हेर्छु न, हाम्रो त्यो भवन समिति के छ त्यहाँभित्र?
समूह, महिला समूहहरूले पैसा उठाएर दुनियाँ गरेर बनायो हो नि त यो।
यो भवन निजी होइन यो?
हजुर, निजी होइन।
विकासजी कहाँ हो लाने?
गाइड गर्ने चाहिन्छ।
नमस्कार, यो म नै हो गाइड गर्ने। मेरो त यो भर्खर फाल्दैछु पानी। मेरो त केही भएन, मान्छे बच्यो, मान्छे बच्यो। फेरि हामी त्यति मान्छे बिस्तारै त्यो अहिले त्यहीँबाट निकालेको नि सबै।
के नाम तपाईँको?
प्रणालीमा पहिलो मेडिकल
तपाईँ माथि हुनुहुन्थ्यो कि तल?
छतमा थियौँ। पहिलोचोटि
यता छैन सर,
यताबाट हामी निस्क्यो, त्यहाँ यो डुबाउँदैन, त्यहाँ निस्किनु भनेको।
पुरै
फोटोमा चाहिँ देखेको अनि मेरो
तपाईँहरूको दुःख कस्तो छ भनेर हेर्न आएको नि।
मेरो नानीहरूको मन्त्री त तपाईँ नै हो नि त। मेरो जितराज पनि मेरो छोरा तपाईँहरूलाई दिएको। आज चाहिँ फेस टु फेस भेट्नु पाएको।
यहाँ एकजना महिलाको मृत्यु भएको, बेपत्ता भएको भनेर यहाँ आएको छ र यो विपदाको क्रममा देशभरि 200 भन्दा बढी नेपाली नागरिकको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति पार्टीको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दछु। सबै बेपत्ताको खोजी कार्य तीव्र पार्नको लागि सबैसँग अपिल गर्न चाहन्छु र घाइतेहरूको उपचारको निम्ति पनि मैले सरकार र सबै सम्बन्धित पक्षहरूसँग पनि विशेष रूपले अपिल गर्न चाहन्छु। आज हाम्रो पार्टीले उद्धार राहतको सन्दर्भमा यहाँबाट त्यसको उद्घाटन गरेको छ, तर पार्टीको तर्फबाट यो अभियान देशैभरि जहाँ जहाँ पीडित जनसमुदायहरू पीडामा छन् ती सबै ठाउँमा उद्धार राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउन हामीले निर्णय गरिसकेका छौँ। अस्तिको दिन मात्रै हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले यससँग सम्बन्धित देशभरि अभियान चलाउन पार्टीका संरचनालाई, हाम्रो पार्टी अन्तर्गतका सबै जनवर्गीय सङ्गठन जनसङ्गठनहरूलाई, हाम्रा सबै समर्थक शुभचिन्तकहरूलाई पनि अपिल गरिएको छ र पार्टीको तर्फबाट हामीले सङ्घमा भएका, प्रतिनिधि सभामा भएका हामी सांसदहरू र प्रदेश सभामा भएका सांसदहरूले पनि 10 दिनको तलब चाहिँ राहत कोषमा जम्मा गर्ने र अनि प्रदेश र स्थानीय तहबाट पनि देशभरिबाट स्वैच्छिक रूपमा राहत रकम सङ्कलन गर्ने निर्णय पनि गरिएको छ र अहिले केन्द्रीय राहत कोषमा केही रकम जम्मा भएको छ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। मैले अहिले धेरै भन्नु छैन। यो विपदा बडो भयानक रह्यो। काठमाडौँ उपत्यकाभित्र यति ठुलो वर्षा, बाढी र यति ठुलो धनजनको क्षति दशकौँपछि, सायद 50-52 वर्ष अगाडि एउटा ठुलो वर्षा भएको थियो, तर अहिलेको जस्तो धनजनको क्षति चाहिँ त्यति बेला भएको थिएन। तर यो पटक यति धेरै क्षति भयो र यति धेरै क्षति हुनुमा खास गरी मानिसको ज्यान जानीमा सरकारको तर्फबाट जुन तत्परता, पूर्व तयारी हुनुपर्थ्यो र जसरी आफ्नो संरचना र साधन स्रोतको सदुपयोग हुनुपर्थ्यो त्यसरी भएन भन्ने कुरा त अब सबैले बुझिसकेको स्थिति छ। यहीँ हामीले घन्टौँसम्म गुहार माग्दा पनि यहाँबाट हामीले मानिसको उद्धार गर्न नसक्नु र त्यसलाई खोलाले बगाउनु र एकजना साहसी युवक, काभ्रेको युवकले दुईजनाको ज्यान जोगाएको घटना साँच्चै नै मर्मस्पर्शी पनि छ र गम्भीर पनि छ। म यहाँहरू मार्फत के भन्न चाहन्छु भने मौसमविदहरूले पूर्वानुमान गरिसकेका थिए आउने 2-3 दिनसम्म भारी वर्षा हुँदैछ। मैले आफ्नो पार्टीको तर्फबाट र विपक्षी दलको नेताको हैसियतले पनि मैले सरकारलाई आग्रह गरेको थिएँ, मौसमविदहरूले पूर्वानुमान गरेका छन्, ठुलो क्षति हुन सक्छ, त्यसकारण तयारी अवस्थामा सबै रहनु पर्यो भनेर एउटा सानो चाहिँ पोस्ट मैले गरेको थिएँ। नभन्दै 2 दिनपछि ठुलो वर्षा भयो, तर सरकारको कुनै तयारी देखिएन। म अहिले सरकारलाई पनि धेरै भन्न चाहन्न, अब अझै पनि यो राहतको कुरामा, उद्धारको कुरामा र पुनर्स्थापनाको कुरामा, घाइतेहरूको उपचारको कुरामा, मृतकहरूलाई क्षतिपूर्ति दिने कुरामा सरकार गम्भीर बनोस्। म गम्भीर ढङ्गले सुझाव राख्न चाहन्छु, तर म धेरै अहिले गाली गर्ने पक्षमा पनि छैन। अहिले हामी सबै पीडामा भएको बेलामा सबै मिलेर यो पीडा कम गर्ने, सबै मिलेर पीडित जनताको घाउमा मलमपट्टि लगाउने बेला हो। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु, उहिले पनि म विपक्षी दलको नेता थिएँ। देशमा निकै ठुलो भूकम्प गयो, हजारौंको ज्यान गयो। मैले विपक्षी दलको नेता हुँदा हुँदै पनि सरकार दह्रोसँग जनताको पक्षमा उभियोस्, हामी सहयोग गर्न तयार छौँ भनेर भनेको थिएँ। त्यहाँदेखि अहिले पनि म सबैलाई आफ्नो ठाउँबाट राहत, उद्धार र पुनर्स्थापनाको काममा जुट्न विशेष रूपले अपिल गर्न चाहन्छु। र हाम्रो पार्टीको तर्फबाट देशव्यापी अभियानको सुरुवात भएको छ। मलाई सन्तोष छ कि बल्खु, काठमाडौँको बल्खुको यो जागरण टोलका तपाईँ 417 घरधुरी सुकुम्बासी भएको ठाउँमा आएर मैले उद्घाटन गर्ने अवसर पाएँ। यो अब देशैभरि चल्छ। आजै म भक्तपुर पनि ललितपुरमा पनि पीडितहरूको सँग यस्तै संवाद र चाहिँ कार्यक्रम हुनेछन् र देशभरि पनि हामीले कार्यक्रम गर्नेछौँ। अहिले भर्खरै हामीले आफ्नो पार्टीको तर्फबाट हाम्रो YCL र अन्य जनसङ्गठनहरूले केही राहत स्वरूप केही चाहिँ खाद्यान्न, केही अरू त्योसँग सम्बन्धित कुराहरूको जोगाड गर्नुभएको छ। त्यो चाहिँ हस्तान्तरण गर्ने कुरा र यहाँ जसरी ज्ञापन पत्रमा भनिएको छ लत्ता कपडाको बढी खाँचो छ, ग्यास सिलिन्डरको खाँचो छ, पकाउने सामान छैन भन्ने कुरा गर्नुभएको छ। म सबै यस क्षेत्रका हाम्रा पार्टीका साथीहरूलाई, जनसङ्गठनका सबै नेता कार्यकर्ता साथीहरूलाई उहाँहरूले भने जस्तो लत्ता कपडाको पनि व्यवस्था गर्न र अन्य आवश्यक सामग्रीको पनि व्यवस्था गर्न म विशेष रूपले निर्देशन पनि जारी गर्न चाहन्छु। र अन्त्यमा जे भयो, सरकारले जे जति कमी कमजोरी गर्यो गर्यो, अब सरकारले तुरुन्तै तदारुकताका साथ युद्ध स्तरमा पीडित जनताको पक्षमा काम गरोस् भनेर म जोरदार ढङ्गले अपिल पनि गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।